मैले चाहिँ साथीहरू अस्ति यो मुला सबै उखालिदिएको थिएँ है, अनि आधाभन्दा बढी त सुकेको छ, त्यहाँभित्र लडेर राखेको छु है बाटामा। यो गुन्द्रुक बनाउँछु भनेर। अब यो नि ओइल्यो भने अहिले दिउँसो चाहिँ, दिउँसो त होइन साथीहरू, भरे 4 बजी समाज घरबाट आएपछि चाहिँ गुन्द्रुक खाँदिनु पऱ्यो। बाल्टिन धोएर नि त्यहीँ सुकाएको छु। र यो अलिकति खनेको चाहिँ हिजो मैले अलिकति खनेको थिएँ साथीहरू, यति खन्दा नि मेरो यो दुईवटा पिला दुखेर मर्नै लागेको छ। अघि राति 3 बजे अति खप्नै नसकेर बुढालाई चाहिँ अलिकति तेल लगाइदिनु भनेर चाहिँ जबरजस्ती बुढालाई उठाएर बुढाले चाहिँ अलिकति तेल लगाइदियो। त्यहाँ चाहिँ मैले चाहिँ त्यो चोया साग हो कि चोया साग हो कि सोया साग रोपेको छु कि त्यो चाइनिज साग, त्यो डल्लो डल्लो छरिदिएको छु। त्यो साग चाहिँ मैले यता पनि छरेको थिएँ है, अस्ति ल्याएर यो लगाएको प्याज पनि अहिले चाहिँ पानी नहुने कि साथीहरू है, हिजो त हाल्नै पर्यो अति भयो भनेर चाहिँ यो पानी हालेको। पानी यसपालि चाहिँ राम्रोसित बारीमा राख्न नपारेको साथीहरू। हेर्नु काउलीहरू पनि यति राम्रो नि भएको छैन, उता उतातिरतिर बल्ल भएको छ। यताको दुई तिनवटा चाहिँ यस्तो पहेँलो पहेँलो भएको छ है। बटकाउली बल्ल फल्न लागेको छ। यहाँको त काउलीको रुखै ढली गएको रहेछ। प्याज पनि राम्रो भएको छ बिचरा। हेर्नु साथीहरू, त्यो त्यति त्यो कुना कुनामा हिजो मैले त्यो झारहरू उखालेको यति धेरै हुन्छ कि यो झारहरू यस्तो हुन्छ, यो झारहरू यहाँनिर यति खाद लगाएर राखेको, यहाँ खुर्सानीको बेर्नाहरू उम्रेको थियो, सबै मऱ्यो, यो खादले थिचिदियो क्या, मारिदियो क्या। फेरि यहाँ पनि लगाएको छु। अब यति यो नखनेको अब यति भागमा चाहिँ फेरि त्यो रायोको साग छर्ने भनेको खन्नै सकेन कि साथीहरू, यस्तो दुख्यो। यहाँनिर धनियाँ छरेको छु साथीहरू अस्ति, धनियाँ र त्यो सोया साग हो, त्यहाँ सोया साग हो कि चोया साग भन्छ त्यसलाई, त्यहाँ भुर्रै उम्रेछ, धनियाँ नि उम्रे रहेछ है। हिजो पानी हालिदिएको त मजाले देखियो रहेछ धनियाँ पनि। यो आग मल यो घाँसहरू चाहिँ हिजोबाट जलाएको साथीहरू मैले, धुवा आइरहेको छ। अब चाहिँ भात सात बसाल्नु पर्यो, समय छैन मसित है। ए यहाँ छ साग, फेरि को नाति नतिना होइन, बजालाई थिचेछ सुतेछ तिमीहरू बदमासहरू। गुड मर्निङ साथीहरू, आज चाहिँ थर्सडे हो है, थर्सडे हो होइन, थर्सडे नै जस्तो लाग्छ मलाई है। र आज चाहिँ बल्ल हाम्रो यो डल्ली काली मुसा चाहिँ यहाँ केजमा परेको रहेछ। यो केज मैले आज 4-5 दिन भयो कि यहाँ राखेको। बिचराको यहाँ यो पुच्छर पनि घाउ भएको छ कि, राति मैले मलम पनि लगाइदिएको थिएँ पुच्छरमा। यहाँ यो छिर्ने बेलामा बिचरा अलिकति पुच्छर लामो रहेछ कि यसको, यहाँनिर छिर्ने बेलामा चाहिँ यसले लागे जस्तो छ कि यसलाई, यो टिनको यो धारमा च्यापिए जस्तो छ कि यसको पुच्छर, तानिदियो होला कि यसले ढ्याङ्ग हान्दाखेरि। अब यसलाई चाहिँ म छोड्नको लागि जान्छु। च्यापेको नै हो यसको यो पुच्छर यहाँनिर। बिचरा च्यापेको रहेछ साथीहरू पुच्छर पो त्यहाँनिर छाला नै निक्लेछ। ढ्याङ्ग हान्ने बेलामा यसले तानिदियो होला, च्यापेको रहेछ। ल सरी है तेरो पुच्छर। ल साथीहरू हेर्नु, यो मुसाको नि पुच्छरमा मैले अलिअलि दबाई लगाइदिएँ है। अबदेखि यसलाई चाहिँ म छोडिदिन्छु यहाँ माथि। यो टोक्यो भने त रेबिज भइहाल्छ नि साथीहरू फेरि होइन।
त्यही भएर यसलाई चाहिँ अब बिस्तारै यहाँ छोड्नु पऱ्यो कि यसलाई, यो नडराइकन भागोस् है। यहाँ राखेँ। अब यहाँनिर चुक्ली खोल्ने हो साथीहरू। अब कस्तो साह्रो पो हुँदो रहेछ यो चुक्ली त। ओहो, यो त एकदम साह्रो हुँदो रहेछ। कताबाट खोल्ने हो त नि यसलाई? यसलाई यताबाटै खोलिदिन्छु म। ल ल जा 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 छु, छु, जा छ्या छ्या। फेरि च्यापियो कि। ल ल जा ल जा ल जा। गयो साथीहरू, गयो। ल गयो। मैले चाहिँ आज चाहिँ मकै, जौ र काङ्गो मिसाएर चाहिँ आँटो भात बनाएको छु। अब यो आँटो भात ड्रिममा खान्छु साथीहरू। अनि अब समाजघरतिर जान्छु है। समाजघरतिर लागेको नि 10 दिन भइसक्यो साथीहरू है। हाम्रो चाहिँ पुस 15 को लागि चाहिँ तयारीहरू भइरहेको छ नि त, आमा पार्टीहरूको सांस्कृतिक कार्यक्रम। त्यही भएर चाहिँ 10-12 दिनै भइसक्यो साथीहरू, खुट्टा दुखेर टेक्न सकिरहेको छैन खुट्टा है। र अब चाहिँ झन् नजिक नजिक आइसकेको छ, त्यही भएर चाहिँ अझै तयारीलाई चाहिँ अलि राम्रो बनाऊँ भनेर चाहिँ लागि परेको छु साथीहरू है। आज पोखरामा डेन्जर जाडो छ साथीहरू है, घामै लागेको छैन। तर पनि म चाहिँ मोही र आँटो खान्छु, कुकुरलाई भात दिन्छु अनि निस्किन्छु है। र आजको दिन कसरी जान्छ त्यो तपाईँहरूलाई म सेयर गर्नेछु है। दिन त मेरो अब 6-7 घन्टा त अब त्यहीँ समाज घरमै जान्छ साथीहरू, र बेलुका त्यही 5-6 बजीतिर घर आउँछु है। त्यो खासै केही देखाउन पाउँदैन, तर समाज घरमा के के गर्छु म तपाईँहरूलाई देखाउने छु है। अब गीत त बजाउन भएन है, गीत बजेन भने चाहिँ म भिडियोहरू खिच्ने छु। र आज पनि मैले राखेको छु है, हाम्रो पोखरा कस्तो छ भनेर चाहिँ है। मैले चाहिँ दुई दिनकै भिडियो भन्नु पऱ्यो साथीहरू है। इभिनिङबाट सुरु गरेको अनि त्यसको भोलिपल्ट अनि पर्सिपल्टसम्मको भिडियो मैले आज राखेको छु। हेर्न नबिर्सिनु होला। तपाईँलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्न पनि नबिर्सिनु होला। र साथसाथै अहिले चाहिँ
ल बाहरू सबैजना यता आइदिनु होला। कृष्ण भाइहरू यहाँ कुर्सी यसो व्यवस्थित गरिदिनु होला बाउहरूलाई। ल ठिकै छ। सबैजनालाई मैले एकैछिन ध्यान यतातिर आकर्षण गर्न चाहेँ। अत्यन्तै खुसीको यो कुरा, हाम्रो रापकोट मिलिजुली तमु समाजको सक्रिय सदस्य हाम्रो जो किरा इन्द्र छोरी इन्द्र गुरुङ छोरी इन्द्र छोरीको जेठी छोरी सिमरान गुरुङ, उहाँ 1.5 वर्ष पहिला जर्मनी जानुभएको थियो र उहाँ नातिनी अहिले छुट्टी आउनुभएको छ र उहाँ नातिनीले उहाँ विदेशमा कति दुःख गरेर कति कष्ट गरेर विदेशको ठाउँमा कमाएर पनि आफ्नो आत्मादेखि नै मेरो रापकोट मिलिजुली तमु समाजलाई मैले केही सहयोग गर्नुपर्छ प्रगतिको लागि, समाजको लागि भनेर उहाँ सानो उमेरमा उहाँ नानीले यति ठुलो सोच लिएर हामी सामु हतार हतार भर्खरै मात्रै आउनुभएको छ र उहाँ सिमरन नानी छिटै नै छुट्टी पुरा भएर फेरि उहाँ आफ्नो कर्म मुलुकमा जाँदै हुनुहुन्छ जर्मनी। यहाँ 15 गते लोसार कार्यक्रममा हाम्रो सामु उहाँ बस्न नसक्ने भएको हुनाले गर्दाखेरि, छुट्टी पुरा भएको हुनाले गर्दाखेरि उहाँ नानीले हाम्रो समाजलाई माया गरेर उहाँ विदेशमा त्यसै पैसा कमाउन सक्दैन, कति गाह्रो कति पिरो कति दुःख गरेर मात्रै हामीले पैसा कमाइन्छ र फेरि पनि उहाँ नानीले यति माया गरेर समाजलाई रु 20,000 रुपियाँ दिनुभएको छ, प्रदान गर्नुभएको छ। र यो 20,000 रुपियाँ होइन, हाम्रो लागि यो 20 लाख बराबर हो। सबैजना एकपल्ट ताली बजाइदिनु होला नानीको नाममा। र उहाँ नानी फेरि उहाँ आफ्नो कर्म मुलुकमा जाँदै हुनुहुन्छ। नानीलाई आफ्नो आँटिरहेको कुरोहरू पुगोस्, अझै उन्नति र प्रगति गरोस् र आफ्नो शरीरको ख्याल गर्दै र हामी सबैजना इष्टमित्रहरूलाई सम्झना गर्दै उहाँ गएर राम्रो काम गर्नुहोला। र आउँदाखेरि फेरि पनि ए सरी है, नानी बिएससी नर्सिङ पढ्न जानुभएको रहेछ र झन् धेरै राम्रो, यो मलाई थाहा थिएन, भर्खर मात्रै मैले खबर पाएँ। बिएससी नर्सिङ भन्ने यो एकदमै यो नर्सिङको सबैभन्दा ठुलो हिस्सा हो र उहाँ नानीले नर्सिङ पढ्न जानुभएको रहेछ र उहाँ आफ्नो नर्सिङ पढाइ पुरा गरेर अझै राम्रो धेरै अङ्कले उहाँ एक ग्रेड लिएर पास भएर आउनुहोला भन्ने हामीहरू सबै राप्रो मिलिजुली समाज र हामी इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै बाजे बजै सबैको हामी शुभकामना र आशीर्वाद दिँदै यो रु 20,000 रुपियाँ समाजको अध्यक्ष साई कर्णबहादुर गुरुङज्यू र आमा समितिका अध्यक्ष छोरी सीतादेवी गुरुङज्यूलाई म यो ग्रहण गरिदिनु हुनको लागि र प्रदान गरिदिनु हुनको लागि म इन्द्र छोरीलाई हार्दिक अनुरोध गर्दछु।
ब्राइटनेस बढा न।
र 20,000 रुपियाँ हाम्रो समाजलाई र रु 5,000 रुपियाँ आमा समूहलाई रहेछ। धन्यवाद। केही यो कोषाध्यक्षले त बोलाउनु पर्ने रहेछ। इन्द्र छोरीले केही भन्नुहुन्छ कि? हजुर। फेरि पनि आखिरमा उहाँ सिमरन नानीको पढाइ राम्रो होस्, राम्रोसँग उहाँ बिएससी नर्सिङ गरेर हाम्रो आफ्नो जन्मभूमिमा छिटै आउन पाओस् र उन्नति र प्रगतिको धेरै धेरै कामना गर्दै म पनि आमा समूहको अध्यक्ष र अध्यक्ष दाइले खाता लगाएर सम्मान गरिदिनु होला।
किन रोको होला यो, फेरि एकदम रुन्ची छ कि हो त, जति बेला नि रुनी के है यो। किन रोको?
खै रोता रे?
खुसीको बेलामा नि रुन्छ हो त नि, कति खुसी भइरहेछ त्यत्तिकै रुन्छ।
यस्तो बेलामा हामी कति खुसी भइरहेछ। क्यों रोता रे? ओ भाइ, क्यों रोता रे?
रमाइलो मन छ कि यता।
यो त हो त नि, यसको मन त अर्कै छ कि। छोरी हेर्नु कस्तो समाचार, कस्तो समाचार हेर्छ छोरी।
आफ्नो बाजे बज्यै त है, बाजे बज्यै सम्झेको।
यो खुसीको आँसु हो। अझै पनि अगाडि धेरै धेरै खुसी देख्न अझै नै बाँकी नै छ छोरी।
यता हेर, यता। खुसीको बेलामा नि रुन्छ मैले तँलाई।
यता हेर न एकछिन, सबै इष्टमित्रले फोटो खिचिरहेको छ।
अब 5 वर्षमा तेरो चोटि पिएचडी गरेर आउँछ।
हो त नि, गरेर त्यतिखेर ओहो नाचौँला मजासँग।
5 वर्षमा पिएचडी गरेर आउँछ।
हो।
ल साथीहरू, आज चाहिँ धेरै ठाउँमा गएर यहाँ समाज घरमा आएर डान्स गरेर टिकटक बनाएर अब खाजा टाइम, खाजा टाइम। खोइ त मेरो,
म त खाइनँ, मेरो भक्त पोलाउ दिएको त्यो बाबालाई।
खोइ मेरो त थाहा छैन कहाँ छ। यो हो मेरो, यो मेरो हो,
तपाईँ र मेरो
यो बिल हो। म त पहिला चाख्छु।
अर्को।
यो बिल खाजा खान लागेको छु है। म आएछ कि आएन मलाई थाहा छैन है। हल्ला यस्तो छ, खान मनै लाग्दैन छ। कस्तो उस गनाएको भाइ, सोया कस्तो गनाएको।
कति बज्यो नि आज? 4 बजी, 3:30।
3:30 बजी। मैले त खास नजाने भनेको कि त्यहाँ मान्छे अफिसियल हुनुपर्छ कि त्यस्तो ठाउँमा अब है।
साथीहरू, यो मेरो माथिको टोयलेट चाहिँ एकदमै फोहोर भएको छ है। अनि यो सिटको पनि भाँचिएछ कि, सिट पनि, टोयलेट सिट के, सिट भन्नाले टोयलेट सिट पनि भाँचिएछ। त्यही भएर चाहिँ अब यो बजारमा खोज्न जाँदा जाँदा पाएन साथीहरू यसको लक है। अनि अब त्यो लक मात्र नपाएको, सिट त अब राम्रो छ नि त। अनि अब यसलाई के गर्ने भनेर चाहिँ खोजेर हिँड्दा हिँड्दा चाहिँ साथीहरू कि त नयाँ किन्नु पर्यो कि त यसलाई नै रिपेयरिङ गर्नु पर्यो। अब यसलाई रिपेयरिङ कसरी गर्ने भनेर स्कुटरमा चाहिँ आइडिया लगाउँदै हिँड्दाखेरि चाहिँ म चाहिँ ग्रिलमा आइपुगेँ है, घरको तलको ग्रिलमा। अनि भाइहरूलाई चाहिँ भने कि मेरो यो टोयलेट सिटको चाहिँ यो लक भाँचेको छ, यो लकमा चाहिँ एउटा फलाम राखिदेऊ न भाइ भन्यो है। अनि कसरी राख्ने दिदी भनेको, अनि मैले उनीहरूलाई चाहिँ यता र यता यो भेट्नु पर्यो, यसलाई चाहिँ बिचमा काटेर अनि पछि जोड्न मिल्छ कि मिल्दैन, प्लास्टिक त जल्दैन भनेको, जल्दैन दिदी म नजल्ने गरेर बनाइदिन्छु ल तपाईँको आइडिया भनेर चाहिँ भाइले गरेको है। टिरी च्याट बनाइदियो टोयलेटको सिट त।
देवी
हजुर ल अब निस्किएँ। ल अब चाहिँ म चाहिँ समाज घरतिर जाने बेला भयो साथी।
है। आज बिहान चाहिँ फेरि यो लिएर आएर नि हालेँ साथीहरू, दुईवटा डब्बा ल्याएर हालेँ, एउटाको 230 230 है। मोरै यो यहाँको पानी मोरै गएन। अहिले फेरि के ल्याउनु भएको र अहिले फेरि तपाईँले?
कास्टिङ सोडा
अहिले फेरि उहाँजीले चाहिँ कास्टिङ सोडा लिएर आउनु भएको
तिमीले त्यो ल्याएको र त्यो उसको त होइन नि देवी, एउटै होइन नि।
के हो र
बट्टा मात्रै त्यस्तो देखेर कहाँ एउटा हुन्छ, मैले त्यो पढेको थिएन। अब
ल्यायो है। अनि यो टोयलेटको पनि साथीहरू यो सधैँ एउटा समस्या के हाम्रो, यो भत्किने के खालि यसको चाहिँ यो भित्र चाहिँ लक हुन्छ साथीहरू है। यहाँनिर चाहिँ लक हुन्छ कि यो टोयलेटको। अनि यो टोयलेटको खालि भाँचाको भाँचै हुने के, भाँचाको भाँचेको भाँचै हुने है, एकदम कच्चा हुने के है।
देवी अब युट्युबमा
अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ अनि आज त यो भित्र साथीहरू फलामको रडै हालेर ल्याइदिएँ लाखा भनेर। कतिको बलियो हुन्छ अब हेरौँ है। अब यसलाई चाहिँ फिट गर्छु। अब यसलाई फिट गर्नुको लागि चाहिँ साथीहरू यहाँ स्क्रु छ, यताबाट चाहिँ यसरी लगाउने, अब यसरी लगाउने हो साथीहरू है। अलिअलि प्लम्बर पनि बन्नुपर्छ घरको है। फेरि यो फ्लस पनि पुरै बिग्रेको थियो, यसको पनि अब पुरै सेटै फेर्नुपर्छ अरे। मैले त सधैँ बाल्टी नै उचालेर हो कि हाल्ने है। यो सब सफा गरेको साथीहरू बिहान। यो लक लगाउनु त, भिडियो खिच्दैछु, लक लगाउनु त, लगाउनु, म भिडियो खिच्दैछु कि तपाईँको भिडियो खिचिदिन्छु कि त्यो बनाएको
होइन, म प्लम्बर होइन नि देवी। खाली यार खाली, किन यस्तो होला है? छ।
सब धोएको छु, के को छिर सबै धोएर राखेको छु। त्यो यतापट्टिको होइन रहेछ जस्तो लाग्यो कि मलाई, उतापट्टिको रहेछ कि जस्तो लाग्यो। त्यहीँ छ डल्लो एउटा
छ टाइगर छ त।
टाइगर पनि आउनुभएछ। डडा त्यो टाइट भएको उताको रहेछ क्या कि त्यो।
दुइटैको एउटै हुन्छ देवी, देवीजी।
यो अलिकति फोहोर छ साथीहरू, अघि त्यहाँ त्यो ग्रिलमा चाहिँ ग्रिल गर्दाखेरि। अब यसलाई स्याट्ट धुन्छु अनि टोयलेट मेरो सफा हुन्छ। बिहान यहाँ पुरा घोटेको थिएँ, अघि पानी जमेको। यो तातो पानी सबै हालिदिनु न,
काम गर्दैछ देवी, हाल्यो अब
हालिदिउँ?
त्यो पलमा हाले डल्लो। अर्को डल्लो भएको छ देवी।
त्यही छ तपाईँको तल छ। खै त गएन, भएन। यत्रो 600-700 रुपियाँ खर्च गर्दा नि नहुने। अलिक टाइट गर्नुपर्छ है, त्यो हल्लिन्छ फेरि।
यो बिर्को चाहिँ मैले बाहिर धुनु भनेको हो कि खास।
पर्दैन हेर यहाँ त्यो उ त्यो झुसले यसो यसो घोटिदिनु भइहाल्यो, बाहिर धुनु पर्दैन। बिहान मैले बुरुसले घोटी घोटी लगाएको, मान्छेले घिन मान्छ भनेर।
अब कहाँ मैले घोटिन्छ, तिमीले घोट न त।